वचन आज हाम्रो यो जीवनको लागि नभई नहुने एउटा यो याकूब 2 अध्यायको 17 खण्ड र 26 खण्डमा हेऱ्यो भने विश्वास गरेको विश्वास सार्थक हुनका निम्ति चाहिँ यो धरतीमा, यो पृथ्वीमा हुँदाखेरि हामीले उहाँको पक्षमा भएर महत्त्वपूर्ण उहाँको तर्फको काम गर्नुपर्छ उल्लेख भएको छ त्यहाँनिर। र अहिले तपाईँ मण्डलीमा सेवारत हुनुहुन्छ, अनि समाजको सेवारत हुनुहुन्छ, अनि कम्पनीमा काम गर्दै हुनुहुन्छ, अनि व्यापार बिजनेस गर्दै हुनुहुन्छ, तर तपाईँले जे गरेको भए तापनि ख्रिस्टलाई अगाडि राखेर प्रार्थना सहित तपाईँले गर्नुभयो भने उहाँकै व्यापार अनि हामीले गर्दै गरेको कामद्वारा पनि राम्रो खालको सन्देश हामीले दियौं भने जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँ अफिसमा काम गर्नुहुन्छ, त्यो अफिसमा तपाईँले राम्रो गरी एउटा असल गवाह परमेश्वरको तर्फबाट दिन सक्नुहुन्छ। अनि तपाईँ बजारमा काम गर्दै हुनुहुन्छ, तपाईँको अनि मेरो जीवनबाट अनि बजारमा एउटा राम्रो खालको गवाह हामीले मानिसहरूलाई दिन सक्छौं, किनभने हामीले उद्धार र जीवन पाएका छौं भने परमेश्वरको वचनमा यसरी उल्लेख भएको छ, यस पृथ्वीमा जो बाँच्छौ त्यो स्वर्गमा पनि बाँधिनेछ। प्रभु यीशुले यो धरतीमा हुँदाखेरि उहाँले यो वचन आफ्नो मुखबाट बोल्नु भएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु, जो तिमीहरूले यस पृथ्वीमा बाँध्दछौ त्यो स्वर्गमा पनि बाँधिएको हुनेछ, अनि जो तिमीहरूले यस पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा पनि फुकाइनेछ। भनेपछि यो धरतीमा हुँदाखेरि हामीले के के कुरा सजिलो बनायौं, हामीप्रति नकारात्मक सोच्नेहरूलाई हामीले क्षमा दिउँ कि दिउन, अनि अप्ठ्यारो परेकालाई हामीले सहयोग गर्यौं कि गर्यौं, अनि हामीले स्वर्गको निम्ति भनेर केही यो पृथ्वीमा छँदा नै हामीले बाटो खोल्नु पर्ने रहेछ भनेर यहाँ प्रभुले हामीलाई सन्देश दिनुभयो। एक मनको भएर हामी यो पृथ्वीमा हुँदाखेरि एक मनको भएर उहाँले चाहे जस्तो व्यक्ति हुनका निम्ति चाहिँ हाम्रो एउटा एकता मात्रै होइन, एक मन हुन जरुर छ भनेर ख्रिस्टले हामीलाई सन्देश दिनुभयो। अझै यो मत्ती 18:20 चाहिँ, किनभने जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन् म तिमीहरूको बीचमा हुनेछु। आज बाहिर संसारमा भएको हाम्रो नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई अनुभव गर्नुभएको छैन। परमेश्वर यति प्रेम हुनुहुन्छ, परमेश्वर दया हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, मानिसको परिवार परिवारमा परमेश्वर आएर सहायता गर्न चाहनुहुन्छ भन्ने कुरा प्रिय दाजुभाइ दिदीबहिनीहरूले नबुझेका कारणले गर्दा उहाँहरू सधैँ निराशमा हुनुहुन्छ। तर हामीले बुझेका कारणले गर्दा हामीले यो महत्वपूर्ण कुरा चाहिँ उहाँहरूलाई बताउन सिकाउन आवश्यकता छ। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। यो धरतीमा हरपल सहायता गर्नका निम्ति पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा मानिसहरूले बुझेकै हुँदैन, धेरै मानिसलाई अनुभव गरेकै छैन। ख्रीष्ट येशू आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको बेथलेहममा मानव मुक्तिको थुमा भएर आउनुभयो। केलवरी क्रुसमा बलि भएर मृतमा गएका चियान पृथ्वीको धुलोमा सुतेका व्यक्तिहरूलाई प्रसार गरेर तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो र स्वर्गारोहण हुनुभयो र फेरि हामीलाई लिन आउने उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू धेरैलाई थाहा छ। तर अहिले पवित्र आत्मा हामीसँग हुनुहुन्छ र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ र उहाँले मद्दत गर्नुहुन्छ भन्ने कुरा कहिले कहिले हामीलाई अनुभव नभइराखेको पनि हुन सक्छ। र यो पवित्र आत्माको बारेमा, पवित्र आत्माले गर्ने कामको बारेमा 96वटा बुँदामा विगतमा मैले तपाईसँग कुरा गरेको थिएँ। यो पवित्र आत्माको बारेमा हामीले जान्न र बुझ्न अति आवश्यकता पर्ने रहेछ। यूहन्ना 4:24 पवित्र आत्मा परमेश्वरका तीनवटा रूपहरू मध्ये एउटा हुनुहुन्छ। परमेश्वर पुत्र येशू, पवित्र आत्मा, त्रिएक परमेश्वर तीन रूप भएका एउटै परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। यहाँनिर यो महत्वपूर्ण विषय छ, मलाई सुन्नुहुनेले पनि यो अनुभव गर्न सक्नुहुन्छ। आत्माले चाहिँ मानिसहरूको बीचमा अद्भुत तरिकाले अहिले पनि अचम्म तरिकाले काम गर्नु र काम गरिरहनु भएको पनि छ। हामीले यो अनुभव गर्नुपर्छ। तीन रूप भएका एउटै परमेश्वर पवित्र आत्मा ख्रीष्टमा विश्वास गर्नेहरूमा वास गर्नुहुन्छ। जसले ख्रीष्टलाई विश्वास गर्छ, ख्रीष्टलाई विश्वास गर्नेसँग उहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा पावलले भने, तिमीहरू परमेश्वरका मन्दिर हौ, तिमीहरूमा परमेश्वरका आत्मा वास गर्नुहुन्छ भन्ने कुरा तिमीले जान्नुपर्छ भनेर त्यहाँनिर आत्माको बारेमा जोड दिन्छन्। तिमीहरू परमेश्वरका मन्दिर हौ अनि परमेश्वरका आत्मा नै तिमीहरूमाथि बस्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? यो हामीले पत्ता लगाउन आवश्यकता छ। 6:19मा के तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने तिमीहरूलाई थाहा छैन? परमेश्वरले दिनुभएको पवित्र आत्मा नै तिमीहरूको शरीरभित्र बस्नुहुन्छ। त्यसो हुँदा तिमीहरू आफै पनि आफ्ना होइनौ। एफिसीमा पावलले यहाँ भन्छन् 2:19-22मा, यसकारण तिमीहरू अब विदेशी र बिराना होइनौ, तिमीहरू अब परमेश्वरको जातिसँग सहनागरिक बनेका छौ र परमेश्वरका परिवारका सदस्यहरू बनेका छौ। हामी अहिले कति अस्ट्रेलियामा, कति युएसएमा, कति नेपालमा, कति भारतमा छौं, तर हामी सबै स्वदेशका नागरिक र परमेश्वरका घरानाका व्यक्ति भएका छौं। हामी चाहिँ यो स्वदेशको बारेमा सन्देश, पवित्र आत्माको शक्तिको बारेमा सन्देश दिँदा दिँदा चाहिँ हामीले यो धरतीमा दुःख उठाउनु पर्दो रहेछ। तर यो धरतीमा हामी बन्धनमा परे तापनि स्वर्गको निम्ति चाहिँ हाम्रो स्वतन्त्रताको कुराहरू छ भन्ने कुरा सुनिश्चितता परमेश्वरले हामीलाई वचनद्वारा प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। उहाँले नै सिँगै घरलाई पक्रेर राख्नुहुन्छ, किनभने हामी जुन ठाउँमा भए पनि उहाँका घरानाका र उहाँका घर हौं हामी, र सिँगै घरलाई चाहिँ उहाँले पक्रेर राख्नु भएको छ र उहाँले यस घरलाई प्रभुप्रति समर्पण गरिएको एक पवित्र मन्दिर बनाउनु हुनेछ। हे प्रभु, मलाई नराम्रो कुराबाट तपाईले बचाउनुहोस्। म तपाईँको अनुयायी हुँ, म तपाईँको सेवक हुँ, म तपाईँतिर फर्केको छु। पवित्र आत्मा तपाईँले ममा काम गर्नुहोस् भनेर हामीले समर्पण चाहिँ गर्नुपर्छ। अहिले यो भन्दा अगाडि हामी कुरा गर्दैथ्यौं, तिमीहरू पनि उहाँमा अरू सबैसँगै त्यो घरमा बन्दैछौ भनेर पावलले यहाँ भन्छन्। सिकाउनु अनि देखाउनुहुन्छ। यो वचन चाहिँ हामीले अरूलाई प्रचार गर्ने होइन, यो वचन चाहिँ आफ्नो लागि विशेष गरी ग्रहण गर्नुपर्छ। कहिले कहिले हामी अरूको लागि प्रचार गरिराखेका हुन्छौँ, आफ्नो जीवनमा चाहिँ त्यो व्यवहारिक रूपमा हामीले लिइराखेका हुँदैनौँ। यो कारणले पवित्र आत्माले हामीमा काम गर्न सक्नुहुन्न। यो समयमा चाहिँ एकदम अप्ठ्यारो हुन्छ। यूहन्ना 15:26 उहाँले बाइबल लेखकहरूलाई प्रेरणा दिएर लेख्नलाई अगुवाई गर्नुभयो, किनभने यो आत्माको कुराहरू पवित्र आत्माले लेखकहरूलाई प्रेरणा दिएर पवित्र आत्माको बारेमा जान्न र बुझ्नका निम्ति उहाँले लेखाउनु भयो। 2 तिमोथीको यो 3:16 हेऱ्यो भने परमेश्वरको प्रेरणाद्वारा विभिन्न राजा दाउदद्वारा विभिन्न अगाडिका सन्तहरू, विभिन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिलेका पनि अग्रजनज्यूबाट पवित्र आत्माले हामीमा बोल्नुहुन्छ र पवित्र आत्माले हामीसँग काम गर्नुहुन्छ। यो कुरा पवित्र आत्मालाई हामीले दुखित तुल्याउनु हुँदैन, पवित्र आत्मालाई हामीले स्थान दिनुपर्छ र यो पृथ्वीमा हामीले जे बाँध्छौं स्वर्गमा त्यो बाँधिनेछ। यो पृथ्वीमा हामीले जे फुकाउँछौं स्वर्गमा त्यो फुकाइएको हुनेछ। यो प्रष्ट गरी लेखिएको छ। उहाँमा भरोसा हामीले गर्यौं भने प्रशस्त हामीले आशिष पाउन सक्छौं मेरा मित्र। हवस् त मित्र, आज हामीले जति पनि परमेश्वरको वचनबाट कुराकानी गर्यौं, परमेश्वरले तपाईलाई आशिष दिउन्। यो वचनद्वारा तपाईले आशिष पाउनुभयो र आउने समयमा पनि परमेश्वरले तपाईलाई प्रशस्त तपाई र तपाईको परिवारलाई आशिष दिउन्।